जस्तै तपाईँको सरकार, तपाईँको पार्टीको सरकारले अलि पूर्वाग्रही आग्रही राखेर प्रतिशोधी ढङ्गले नै अख्तियारको दुरुपयोग गर्यो, अख्तियारले प्रयोग गर्यो भनेर एक ढङ्गले भाष्य बनेको छ नि सर, वास्तविकता के हो?
कुनै पनि सरकारले, अझ भनौँ अहिलेको सरकारले कुनै पनि आग्रह पूर्वाग्रह राखेर काम गरेको अवस्था होइन।
हजुर
देशमा रहेको कानुन र संविधान अनुसार जसले जहाँ के बदमासी गरेको छ, कानुन विपरीत गरेको छ, त्यही अनुसार नै काम अगाडि बढाइरहेको स्थिति हो।
हजुर, जस्तै ई पासपोर्टको जुन विषयमा चाहिँ अख्तियारले पनि त्यो सबै खालका चाहिँ अनुसन्धान सकेर लगभग पुरा गरिरहेको बेला र त्यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको पनि चासोको कारण नै यो ठ्याक्कै समय मिलेको हो। अब सरकारको उद्देश्य त सुशासन कायम गर्ने हो, भ्रष्टलाई कारवाही गर्ने हो। त्यसको लागि संवैधानिक अङ्ग अख्तियारले पनि त्यही ढङ्गले काम गरेकै कारणले यो स्थिति बनेको हो भनेर एक ढङ्गले फेरि यो बुझिएको छ र यसको चाहिँ यो ढङ्गले व्याख्या पनि गरिएको छ। यो कति सत्य हो सर?
यस्तो छ, देशमा रहेको प्रचलित कानुन अनुसार कुन क्षेत्रमा कसले अनुसन्धान गर्न पाउने भन्ने विषय छ। संवैधानिक आयोग पनि छ र विभिन्न निकायहरू पनि छन् अनुसन्धान गर्नको लागि। सबैले आफ्नो क्षेत्राधिकारभित्र रहेर कानुनको प्रयोग र कानुन अनुसारको अनुसन्धान गर्छ, त्यसै अनुसार नै भइरहेको हो।
हजुर, जस्तै अहिले सरकार गठन भएको लगभग अब 3 महिना पुग्न लाग्दै गर्दा सरकारको कार्य सम्पादनप्रति जनता कति सन्तुष्ट छन्, अर्थात् सरकारले केही गर्छ कि भन्ने आशा के कति देख्नु भएको छ यो सरकारको यो लगभग 3 महिनाको अवधिमा उसका कार्य सम्पादन अनुसार?
नेपाली जनता पक्कै पनि धेरै उत्साहित छ। त्यही भएर नै राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 लागि जनताले भोट दिएर पठाएका छन्। त्यसै अनुसार नै काम कारबाही अगाडि बढेको स्थिति हो। पक्कै पनि यो छोटो समयमा पनि धेरै उपलब्धिमूलक कामहरू भइरहेको हामी देख्न सक्छौँ र नागरिक र जनताले पनि त्यसै अनुसार अपेक्षा गरेको छ र सरकारले पनि त्यही अनुरूप नै काम गर्दै गरेको अवस्था हो।
हजुर, जस्तै अब यहाँहरूको पार्टीको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच दुईवटा चाहिँ खेमा छ। त्यो खेमा बीच अब महाधिवेशनका विषयमा जाँदै गर्दाखेरि विभाजित छ र त्यसपछि कसले कुन पद चाहिँ हत्याउने भनेर एक ढङ्गको आन्तरिक रूपमा चाहिँ सङ्घर्ष चलिरहेछ भनेर पनि एक ढङ्गको न्यारेसन छ नि सर, यो कति सत्य हो?
राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा छ, त्यहाँभित्र विभिन्न सङ्गठनका अरू तहहरू छन्, लेयरहरू छन्, सङ्गठन चलायमान छन्।
हजुर
तपाईँले भने जस्तो केही पनि छैन।
हजुर, भनेपछि जस्तै अब यो 5 वर्षको म्यान्डेट पाएको अहिलेको बालेन्द्र नेतृत्वको सरकारले सबैभन्दा पहिले चाहिँ भ्रष्टहरूमाथि नै फायर खोलिरहेको देखिन्छ र यसले के देखाउँछ भने सुशासनको एउटा उज्यालो सङ्केत देखा परेको छ। तथापि केही कुराहरूमा फेरि सरकारले अब जस्तै मन्त्रीहरूका प्रधानमन्त्रीहरूका अभिव्यक्तिले पनि प्रश्न त उठिरहेको छ नि रमेश सर, यो विषयमा।
यस्तो हो, मुख्य कुरा सुशासन र भ्रष्टाचार मुक्त देश बनाउने विषय हो।
हजुर
यसमा त्यही अनुसार नै सरकार र सरकारमा रहेका मन्त्रीज्यूहरूले काम गरिरहनु भएको छ। बोल्दा अथवा काहीँ केही कुरा गर्दा काहीँ बङ्ग्याएर कुरा आउने फरक विषयको रह्यो। मुख्य कुरा काम हो, काम त्यही अनुसार नै अगाडि बढेको स्थिति हो।
हजुर, जस्तै अब अहिलेको सरकारको प्राथमिकता के भन्ने कुरा त अब बजेट तथा नीति तथा कार्यक्रममा आइसक्यो, सरकारले त्यो ढङ्गले काम गर्न खोजिरहेको छ। यद्यपि अब संसदमा अवरोधका चाहिँ श्रृङ्खलाहरू हरेक दिन चाहिँ निरन्तर चलिरहेका छन्। यो संसदीय अभ्यासको स्वाभाविक प्रक्रिया हो, विपक्षीहरूले प्रश्न उठाउन पाउँछन्, यो आफै संसदीय अभ्यास पनि हो भनेर भन्ने कि अलि यो संसदीय अभ्यास भन्दा पनि अलि उत्तेजना, अलि चाहिँ आक्रोश र आवेगको यो प्रस्तुति हो, के बुझ्नु भएको छ सर यसलाई?
मुख्य कुरा त नेपालमा संसदीय लोकतन्त्र छ। यसमा पछि सरकारमा बस्ने पक्ष र प्रतिपक्षको बिचमा कतिपय जनताका कुराहरूलाई लिएर बुझाइ फरक हुन सक्छ। क्वेसन गर्न पाउने र उत्तर दिने दुवैको एकअर्काको नैसर्गिक अधिकार पनि हो, यसलाई अन्यथा लिनु हुँदैन।
जस्तै अब तपाईँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध पनि हुनुहुन्छ, रासपाको वर्तमान सरकार प्रति जनताको विश्वास जो थियो त्यसका आधारमा जनताले यति धेरै मत दिएर यहाँहरूलाई यति ठुलो पार्टीको चाहिँ रूपमा स्थापित गरे, तथापि जनतालाई चाहिँ के भन्नुहुन्छ? खास गरी अहिलेको सरकार सुशासन विरुद्धको अभियानमा छ, यो अभियानप्रति जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ?
मुख्य कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचामा पनि भन्दै आइरहेको छ र अहिले सरकार पनि त्यही अनुसार काममा लागिरहेको अवस्था छ। सरकारले नागरिकका लागि सुशासन र देशलाई भ्रष्टाचार मुक्त बनाउने काममा अगाडि बढेको स्थिति हो। पक्कै पनि योसँग विभिन्न पूर्वाधार विकासका कुराहरू, जनताका दैनिक आवश्यकताका कुराहरूमा पनि सरकारले त्यसै अनुरूप एकदम संवेदनशील भएर लागेको अवस्था छ। यसरी नै म सम्पूर्णलाई नागरिकलाई बुझिदिन आग्रह पनि गर्छु।